नमस्ते, आजको भिडियोमा दक्षिण कोरियाली कम्पनीको सहायक कम्पनीको रूपमा नेपालमा स्थापित एसवाई प्यानल नेपाल लिमिटेड चाहिँ अहिलेसम्म के कति किता चाहिँ कारोबार भयो हैन, यसको प्राइस चाहिँ कतिसम्म पुग्न सक्छ, यो कम्पनीलाई लङ टर्ममा होल्ड गर्ने कि सर्ट टर्ममा सेल गरेर प्रोफिट बुक गर्ने हैन, यो कम्पनीले बोनस दिन सक्छ कि सक्दैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। अब पहिलो त यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको टोटल लिस्टेड सेयर भनेको 1,30,81,371 किता यसको टोटल लिस्टेड सेयर रहनेछ हैन। अब जसमध्येमा प्रमोटरको 60% र पब्लिकको चाहिँ 40% सेयर रहनेछ। अब प्रमोटरको भने 60% 78,48,823 किता भनेको प्रमोटरको रहनेछ हैन, यो त कारोबारमा नआउने किता हो। अब पब्लिकको भनेको आइपिओ निष्कासन अनुमति पाएको 40% अर्थात् 52,32,548 किता भनेको चाहिँ पब्लिकको लागि यसले चाहिँ आइपिओ निष्कासन गरेको हो, जसमा चाहिँ लोकलको हुन्छ। यो चाहिँ लोकल भनेको चाहिँ उद्योग प्रभावित क्षेत्र स्थानीय बासिन्दा जो चाहिँ चितवन जिल्लाका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो 2,61,627 किता। स्थानीयको पनि चाहिँ 6 महिनासम्म बेच्न मिल्दैन, यो पनि लकिनमै रहन्छ हैन। अब यो म्युचुअल फन्डको पनि अहिले बेच्न मिल्दैन, यो पनि लकिङमै रहने हो हैन। 2,48,546 किता। कम्पनी कर्मचारीको लागि छुट्याएको थियो 1,49,127 किता। यो पनि यी किता भनेको कारोबारमा नआउने किता हुन् है। अब यो लोकलको 2,61,627, म्युचुअल फन्डको 2,48,000 र 1,49,127 भने कम्पनी कर्मचारी, यो चाहिँ कारोबारमा नआउने किता हो। टोटल कारोबारमा आउने भनेको चाहिँ वैदेशिक रोजगार रहे नेपालीको है, जो चाहिँ 1,97,092 किता भनेको यो चाहिँ वैदेशिक रोजगार रहे नेपाली, यो चाहिँ अहिले चाहिँ कारोबारमा आउँछ हैन। अब त्यसपछि जेनरल पब्लिकको भनेको 40,76,156 किता भने यो पनि कारोबारमा आउँछ। यो दुइटै कारोबारमा आउने भनेको सेयर सप्लाईमा रहने भनेको चाहिँ 45,73,248 किता भनेको चाहिँ सेयर सप्लाईमा आउनेछ है। अब यसको के कति किता कारोबार भयो भन्ने सम्बन्धमा चाहिँ पहिलो दिन यसको ओपनिङ भयो हैन। पहिलो दिन यसको चाहिँ 300 किता कारोबार भयो 351 रुपियाँ 70 पैसामा। त्यो दिनमा 9.97% यसको चाहिँ मूल्य वृद्धि भयो हैन। अब त्यसपछि दोस्रो 2082 8 महिना 25 गते कारोबार भयो। अब दोस्रो दिन 320 किता कारोबार भयो, 386 रुपियाँ 80 पैसामा चाहिँ बन्द भयो त्यो दिनमा हैन। 9.98% त्यो दिन पनि वृद्धि भयो। अब त्यसपछि 2082 8 महिना 28 गते तेस्रो दिन कारोबार भयो, 500 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 425 रुपियाँ 40 पैसामा चाहिँ बन्द भयो। त्यो दिनमा 9.98% मूल्य वृद्धि भयो। अब त्यसपछि 2082 8 महिना 29 गते चौथो दिनमा चाहिँ 460 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 467 रुपियाँ 90 पैसामा चाहिँ बन्द भयो। त्यो दिनमा 9.99% चाहिँ मूल्य वृद्धि भयो। अब त्यसपछि सिधै पाँचौँ दिनमा भने 2082 9 महिना 1 गते पुस 1 गते कारोबार भयो त्यो दिनमा हैन। पाँचौँ दिनमा 560 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 514 रुपियाँ 60 पैसामा बन्द भयो। त्यो दिनमा 9.98% मूल्य वृद्धि भयो हैन। अब त्यसपछि छैटौँ दिनमा 2082 9 महिना 2 गते कारोबार भयो, 640 किता, त्यो दिनमा 566 रुपियाँमा चाहिँ बन्द भयो। 9.99% त्यो दिनमा पनि मूल्य वृद्धि नै भयो हैन। अब त्यसपछि 2082 9 महिना 3 गते सातौँ दिनमा चाहिँ 1070 किता कारोबार भयो, 622 रुपियाँ 60 पैसामा चाहिँ बन्द भएको थियो। त्यो दिनमा 10% मूल्य वृद्धि भयो हैन। अब त्यसपछि आठौँ दिन भने 2082 9 महिना 6 गते आठौँ दिनमा चाहिँ 1840 किता कारोबार भएको छ हैन। 684 रुपियाँ 80 पैसामा बन्द भएको छ। 9.99% मूल्य वृद्धि भयो हैन। आठौँ दिनसम्म चाहिँ लगातार सर्किट हानेको छ। अहिलेसम्म चाहिँ टोटल कारोबार भएको भनेको 5690 किता मात्रै कारोबार भएको छ हैन। टोटल सप्लाईमा आउने भनेको चाहिँ 45,73,248 किता हो सप्लाईमा आउने हैन। अहिलेसम्म जम्मा कारोबार भनेको 5690 किता मात्रै कारोबार भएको छ हैन। अब यहाँ हामी कारोबार भएको पनि हेर्न सक्छौँ। यहाँ जम्मै 10-10 किता सबै आइपिओ पर्यायले मात्रै बेचिराखन हैन। यी अब यहाँ पहिला चाहिँ 635मा 635, 647, 660, 673, 684 हैन। त्यसपछि यहाँ 684मै बन्द भएको छ हो। अब सुरुमा बेच्नेले चाहिँ 635मा बेच्यो हैन। त्यसपछि 647, त्यसपछि 660, 73, त्यसपछि 84 हुँदै 84मै बन्द भएको छ हैन। टोटल भनेको चाहिँ 1840 किता कारोबार भयो। 12,58,313 रुपैयाँ मूल्य बराबरको चाहिँ 1840 किता चाहिँ कारोबार भएको छ अहिलेसम्म हैन। अब यो कम्पनीको मूल्य बढेर कतिसम्म पुग्ला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने पहिला सेक्टर वाइज हुन्छ हैन। अब हाइड्रो पावर सेक्टरकै 700-800 चाहिँ मूल्य पुगिरहेछ भने यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन। अब यहाँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूको मार्केट प्राइस हेर्ने हो भने एक किताको यहाँ 47,000 छ है। अब दोस्रो कम्पनी बिएनएल को चाहिँ 15,000 छ हैन। अर्को बिएनटी को चाहिँ 12,000 मूल्य छ एक किताको हैन।
अब यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ विदेशी लगानीमा रहेको नेपालमा लिस्टेड हुने कम्पनीको तेस्रो नम्बरमा पर्ने कम्पनी हो होइन। युएनएल पहिलो हो, बिएनएल र बिएनटी दोस्रो कम्पनी हो भने अब तेस्रो कम्पनीको रूपमा भनेको चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड भनेको तेस्रो कम्पनी हो, विदेशी लगानी रहेको कम्पनी होइन। अरू अन्य विदेशी लगानी रहेको कम्पनीको त 47,000 छ, कसैको 15,000, कसैको 12,000 छ भने अब यो कम्पनीको यहाँ जम्मा 684 रुपियाँ मात्रै पुगेको छ अहिलेसम्म होइन। अहिले नै बेच्न सुरु गर्यो भने तपाईँको यो कम्पनीले चाहिँ यत्रो प्रोफिट चाहिँ जेनेरेट गर्न सक्दैन होइन। अब हामीले कतिसम्म पुग्ला भनेर हेर्ने हो भने पनि अहिले सुरुमा धेरै नपुग्यो भने पनि कम्तीमा तपाईँले चाहिँ 1700, अब धेरै होइन 1700, 2000, 3500, लगभग 3000, 4000सम्म तपाईँले चाहिँ वेट गर्नुहोस् है। मजाले त्यो दिनसम्म सर्किट लाग्न दिनुहोस् होइन। सुरुमा सप्लाई आउँछ, आउन दिनुहोस् मजाले होइन। किनकि यो कम्पनी अरू कम्पनीभन्दा राम्रो छ, कोरियन कम्पनी घर बनाउने कम्पनी पनि हो होइन। धेरै ठाउँमा यसले चाहिँ कम लागतमा राम्रो गुणस्तरीय विश्वसनीय घरहरू बनाइरहेछ होइन। प्लस यो कम्पनीले आइपिओ निष्कासन गर्नु कारण भनेको दुईटा कम्पनी चाहिँ खोलेको छ होइन। एउटा चाहिँ एसवाई युपीभीसी प्रोफाइल प्राली भनेर खोलेको छ, त्यसले पनि प्यानल उत्पादनै गर्ने हो होइन। अब दोस्रो भनेको डिजिटल मार्केटिङ सम्बन्धी काम गर्ने कम्पनी खोलेको छ, त्यसले पनि नाफा कमाएर दिने कम्पनी नै हो होइन। अहिलेको यो आइपिओबाट सङ्कलन भएको रकम चाहिँ यसले चाहिँ दुईटा आफ्नो सहायक कम्पनीमा लगानी गर्दैछ भने ती कम्पनीहरूले कमाइसके पछाडि चाहिँ यसले राम्रो रिटर्न दिन सक्छ होइन। अब यी कम्पनी जति पुग्न नसक्ला भन्ने सकिँदैन होइन। अब बिएनएल अर्थात् 15,000 नपुग्ला, 12,000 नपुग्ला होइन। यो सागर भयो, ओम मेगासिरी भयो होइन, हिमालय डिस्टिलरी भयो, सर्वोत्तम, यिनीहरूभन्दा त राम्रै पुग्छ क्या यो कम्पनी है। त्यही भएर तपाईँले चाहिँ कम्तीमा पनि हामीले धेरै नभए पनि 6-7 हजारको टार्गेट लिएर चाहिँ बस्न सकिन्छ यो कम्पनीबाट। सुरुमा अहिले चाहिँ डिभिडेन्ड दिँदैन यो कम्पनीले, सुरुमा यो वर्ष डिभिडेन्ड नदेला होइन, किनकि अब यो आइपिओबाट कलेक्सन भएको पैसा चाहिँ सहायक कम्पनीमा लगानी गर्ने भएको हुनाले यो कम्पनीले अहिले तुरुन्तै यो वर्ष यो कम्पनीले डिभिडेन्ड नदेला होइन। अर्को वर्ष चाहिँ यसले राम्रो डिभिडेन्ड दिन सक्छ, यसको मार्केट बढेर राम्रो पुग्न सक्छ होइन। यसमा जम्मा कारोबार भनेको 5,690 कित्ता मात्रै कारोबार भएको छ। तपाईँले कम्तीमा पनि 8-10 दिन मजाले वेट गर्नुहोस्, अझै यो कम्पनीको लगभग 3,000 भन्दा माथि नै जान्छ है। यसको प्राय तपाईँको 1,000को लगानीले 30-40 हजार तपाईँले मजाले कमाउन सक्नुहुन्छ, तपाईँले होल्ड गर्न सक्नुभयो भने होइन। आठौँ दिन मजाले यसको सर्किट लागेको छ। अब बेच्नै मन छ तपाईँले चाहिँ बेच्न आतुरै हुनुहुन्छ भने जस्तो यो सागर डिस्टिलरीको छ नि, यसरी 17-18 दिनसम्म यो मजाले पोजिटिभ सर्किट लाग्यो, त्यसपछि बल्ल यहाँ चाहिँ सप्लाई आयो होइन। यसरी यहीँ सप्लाई आयो भने तपाईँले यहाँबाट बेच्न सक्नुहुन्छ। यसरी घट्दै गएपछि बल्ल तपाईँले बेच्न सक्नुहुन्छ होइन। अहिले नै हतार नगर्नुहोस् होइन, अहिले वेट गर्नुहोस् मजाले होइन। वेट गर्यो भने तपाईँले चाहिँ यो कम्पनीबाट राम्रो प्रोफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।